के तपाई कपालमा चाया परेको समस्याबाट चिन्तित हुनुहुन्छ? के तपाईको टाउको चिलाइरहन्छ? हो, समस्या छ भने यो भिडियो हजुरको लागि हो। यदि तपाई यस समस्यालाई हटाउन चाहनुहुन्छ भने सरल घरेलु उपाय प्रयोग गर्न सक्नुहुन्छ। यस समस्याका लागि 6 सामान्य घरेलु उपायहरू छन्। प्रथम उपायमा सिकाकाई वनस्पति। सिकाकाई तराईका खोचहरूमा पाइने एक काँडादार लहरे वनस्पति हो। यसको पात अमिलो हुन्छ। हाँगाहरूमा खैरा तथा सेता थोप्ला हुने यो वनस्पतिको फूल भने सेता पहेँला हुन्छन्। यसको फल लामा मोटा र राता हुन्छन्। यस वनस्पति कपालमा चाया हटाउन कसरी प्रयोग हुन्छ? प्रयोग: यसको पात, जरा वा कोसाहरू पिँधेर लेदो बनाई कपालमा लगाउनुहोस्। कपालमा लगाई स्नान गर्नाले कपालको चाया हट्छ। दोस्रो उपायमा मासलहरे वनस्पति। यस वनस्पतिको जरालाई पिँध्नुहोस्। पिसेर अमिलो मही वा दहीमा मिलाएर टाउकोमा लगाउनुहोस्। केही समयपछि सफा गर्नाले कपालबाट चाया हट्नुको साथै कपाल घना बाक्लो भएर आउँछ, नरम र सिल्की पनि हुन्छ। तेस्रो उपायमा बर्रो चाहिन्छ। यसको बोक्रा सहितको फललाई पिसेर लेप बनाउनुहोस् र कपालमा लगाई केही घण्टापछि पानीले सफा गर्नुहोस्। कपाल मुलायम र चम्किलो हुन्छ, चाया पनि हट्छ। चौथो उपायमा तिलको तेल, मेथी, कागती र अमला चाहिन्छन्। तिलको तेलमा मेथी फुराएर कपालमा लगाउनुहोस् र कागतीको रसमा अमला घोटी कपालमा लगाई सफा गर्नाले चाया हट्छ। पाँचौं उपायमा नीम पत्ताको रस 200 ग्राम र कालो तिल 10 ग्राम चाहिन्छन्। नीम पत्ताको रस 200 ग्राम र 10 ग्राम कालो तिलको तेललाई एकैसाथ मिलाएर हल्का आगोमा बिस्तारै पकाई तेल मात्र बाँकी रहेपछि आगोबाट झिकेर त्यसलाई छान्ने र सिसीमा सुरक्षित राख्नुहोस्। उक्त तेललाई प्रतिदिन टाउकोमा लगाउनाले चाया पर्ने रोग निको हुन्छ। छैठौं उपायमा रातो घन्टी फूल सुहागे फूलको रस 5 ग्राम, 1 चम्चा नरिवलको तेल र 1 चम्चा दही चाहिन्छन्। रातो घन्टीको फूल सुहागे फूलको रस 5 ग्राम, 1 चम्चा नरिवलको तेल र 3 चम्चा दहीको मिश्रणलाई कपालमा लगाएर 1 घण्टापछि धुने गर्नाले चाया नष्ट हुन्छ र कपाल पनि कालो र बाक्लो हुन्छ। यसको प्रयोग दिन बिराएर 15 देखि 30 दिनसम्म गर्नुपर्छ। यी समस्याहरू केमिकल रहित अर्थात् वनस्पति भएकाले समस्या समाधान हुन केही समय अवश्य नै लिनेछ। धैर्य धारण गर्नुहोला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो र घतलाग्दो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। छिटै भेट हुन्छौँ अर्को भिडियोमा। हजुरलाई अरू केही समस्या छ भने कमेन्ट बक्समा वा फेसबुक पेजमा भन्न सक्नुहुनेछ। धन्यवाद।